तिमीले मलाई मारेको थिएनौ भने नि, तिमीले यति सुनै बेच्थ्यौ भने नि कानको बेच्थ्यौ होला नि त, किन घाँटीको बेच्यौ त? त्यति तिमीले त मारिसक्यौ नि मलाई त।
एकछिन एकछिन, त्यो सुन चाहिँ एकछिन अघि भन्नुभयो त मङ्गलसूत्र बेच्नुको कारण चाहिँ
मङ्गलसूत्र बेच्नुको कारण चाहिँ के हो त? बेच्नु थियो भने त्यही त, मङ्गलसूत्र बेच्नुको कारण यति बेच्थ्यो भने त कानको बेच्थ्यो नि त।
ऋण थियो तिर्नलाई।
होइन, पक्नु न, पक्नु
मङ्गलसूत्र भने त बुढा भनेको सुहाग होइन, सुहाग भनेको केलाई भन्छ?
पक्नु न, पक्नु न, मङ्गलसूत्र उहाँले बेच्नुको कारण चाहिँ के अरे, कहाँ कहाँ ऋण थियो अरे?
मङ्गलसूत्रलाई भन्छ।
उहाँले नै ऋण बनाएको, म व्यवहार गर्छु भनेर व्यवहार सुम्पेको 20,000 बनाएर राजविराज गएर म काठमाडौँ छु भनेर।
तर यता सुन्नु, यता सुन्नु न, तर त्यो मङ्गलसूत्र बेच्नुको कारण त तपाईँको श्रीमानलाई थाहा थिएन नि त।
अब ऋण बनाएपछि त तिर्नै पर्यो। दोकानको साउले अनि साउले त अब दिनकै तैँले तिर, अब तेरो बुढा छैन तैँले तिर भनेपछि त तिर्नु परेन मैले।
तिर्नु त पर्छ कि, पक्नु न, तिर्नु पर्छ। हेर्नु हेर्नु, तिर्नु पर्छ, तपाईँले तिर्नुभयो, राम्रो गर्नुभयो क्या।
हजुर हजुर हजुर
अब नतिरी खानु होइन, उधारो बनाएर खानु, अर्काको फ्रीमा खाइदिनु राम्रो कुरो होइन, होइन, तिर्नुभयो।
हजुर।
तर त्यो मङ्गलसूत्र बेच्नुको कारण त एटलिस्ट तपाईँको श्रीमानलाई थाहा हुनुपर्थ्यो क्या।
ऋण बनाएर गएपछि अब तिर्नु पर्यो। मैले अब नआउने।
होइन, ऋण त बनाउनु भयो, ऋण त बनाउनु भयो होइन, कति दिन अगाडि भइसकेको थियो होला, तपाईँले जस्तै भर्खर थाहा पाउनुभयो हो कि होइन?
हजुर।
तर त्यो थाहा पाउने बित्तिकै तपाईँहरू दुईजनाले सँगै चाहिँ के हो कसो हुँदैछ, छोराछोरी के हुँदैछ कसो हुँदैछ ध्यान दिनुपर्ने त बाउआमाले हो नि त, हो कि होइन भन्नु त?
हजुर, अहिले समथिङ पनि 3.5 महिना जस्तो भयो होला, मसँग बोलेको पनि छैन है, केही पनि मसँग बोलेको पनि छैन, के गर्ने कसो गर्ने सल्लाह पनि गरेको छैन भने छोरालाई चाहिँ मैसँग सुताउँथेँ। मसँग सुत्दाखेरि चाहिँ मलाई थाहा भयो कि राति चिच्याउने एकदम, यहाँ दुखो यता दुखो, अनि यसलाई चाहिँ के भएको रहेछ, म धेरै सोचमा परेँ नि त, के भएको रहेछ यसलाई, कारण चाहिँ के रहेछ। अनि त्यो भएर चाहिँ मैले अनि धरान लिएर आएको अहिले।
अनि त्यतिखेर तपाईँले श्रीमतीलाई भन्नु भएन छोरा राति सुत्दाखेरि यता दुख्यो उता दुख्यो भन्छ, केही के अरे बिरामी भयो होला, हस्पिटल लिएर जानुपर्छ होला भनेर यसो सल्लाह गर्नु भएन श्रीमतीसँग?
सल्लाह गर्नुको लागि नि घरमा पनि त हुनु पऱ्यो नि त।
म चाहिँ कहाँ जान्थेँ त वनमा?
एकछिन तिमी घरमा पनि कहिले बस्दैन थियौ, एकछिन आउँथ्यौ, कपडा धुनु थियो भने कपडा धुने सुत्त निक्लिने।
बस्दिनँ थिएँ हो।
कहाँ निस्किने तपाईँ चाहिँ?
म काममा जान्थेँ बारीमा, बेलुका साँझ त म घरमा हिँड्थेँ।
तिम्रो काम अहिले
छोरा
हो, यता सुन्नु, यता सुन्नु, यही कुरो फेरि अन्तिममा यही कुरो आउँछ के। यता सुन्नु एकछिन, एकछिन, म एकछिन एकछिन मैले रोकेँ एकछिन।
तपाईँको काम सकियो भनेको तपाईँको
अब हेर्नु है, तपाईँ सुइया निस्केर जानुहुन्थ्यो होइन, काममा जानुहुन्थ्यो कि चाहे साथीकोमा जानु, जे होस् नि, जहाँ गए पनि श्रीमानलाई भन्नु पर्दैन थियो त म चाहिँ काममा हिँडेँ है।
म बारी होइन, म बारीतिरै घरतिरै हुन्थेँ। ऊ आफ्नो भात त पकाएर राखिदिन्थेँ, आउने खाने। छोरालाई आफू रक्सी खानु गयो भने छोरालाई पनि सँगसँगै ल्याउने, समेक यता आइज भनेर भन्यो भने ल्याउनु नदिने, चाउचाउ खुवाउने, तँलाई आमातिर जानु दिँदिनँ भन्ने, चाउचाउ खुवाउने, अनि ढोकाभित्र चुकुल लगाएर आफू सँगसँगै सुताउने। मैले कति झ्यालबाट बाबु उठ यता राति अलिक सन्चो छैन भनेपछि झ्यालबाट हेर्दा पनि पर्दा लगाउने, अनि बेल्लैमा चुकुल लगाउने सुत्ने। उसले पनि मलाई बोलाएन, मैले पनि बोलाएन उसलाई। त्यही त हो।
त्यसो भए तिमीलाई लु, त्यसो भए तिमीलाई त्यत्तिकै अब चासो थियो छोराको भने, त्यस्तो माया लाग्थ्यो भने दबाई खाँदैछ छोराले भन्दा भन्दै पनि तिमीलाई थाहा रहेछ त, छोरा छोडेर तिमी छोरा छोडेर त किन हिँडेको त?
हो, अनि हेर्नु त, अनि त यही कुरा नि यता मैले अघि भने नि यही कुरा दुई
छोराको यति माया थियो भने दबाई पनि ल्याइदिएको छु भन्थ्यौ, भनिरहेछौ होइन, दबाई पनि ल्याइदिएको छौ, छोराको पनि माया लाग्छ भने छोडेर हिँड्नुको कारण चाहिँ के हो? त्यति माया थियो भने छोरालाई किन छोडेर हिँडेको?
तपाईँ चाहिँ किन छोडेर जानुभएको त?
लु भन्नु त। ल
छोरालाई मैले त्यति साह्रो त्यतिखेर बिरामी थिएन, त्यति थियो, मैले जुकाको औषधि पनि खुवाएँ, धामीलाई पनि देखाएँ। अब आफूसँग पनि पैसा थिएन, ब्लडको दबाई सबै ल्याएर 3 दिन खुवाएँ। अनि नानीलाई खुवाऊ भनेर ठिकै भइराखेको थियो, खुवाएर अनि सबै कुरा चामल दाल चामल सबै तरकारीहरू ल्याइदिएर कपाल सपाल काटिदिएर त्यसपछि अनि म हिँडेको उता काम गर्नलाई हिँडेको। अब अहिले छोराको इन्सुरेन्सको लागि 22,000 अहिले चाहिएको छ, अब यो 5-6 गते चाहिन्छ, त्यो छैन। अब छोरीको कोचिङ फी चाहिन्छ, त्यसमा छैन, त्यो छैन,
त्यसो भए तिमीले रासन पानी सबै ल्याएको छु भन्यौ नि,
कहाँबाट ल्याउने? दोकानमा अझै ऋण छ, अस्ति नै 20,000 बनाएको, त्यो दोकानमा ऋण छ, त्यो चाहिँ बोका बाख्रा बेचेर तिर्थे, बोका बाख्रा त बेचेर सबै खाइदिनु भयो खोरै।
तिमीले सुँगुर बेच्दा, तिमीले सुँगुर मैले नबेच नबेच
त्यो एकछिन बोका बाख्रा नि एकछिन एकछिन, त्यो बोका बाख्रा बेच्दा चाहिँ श्रीमतीसँग सल्लाह भएको थियो?
होइन, मैले उसलाई सल्लाह गर्दा उसले सल्लाह नमानेपछि मैले चाहिँ नबेच्नु। सुन्नुहोस्, उसले सुँगुर, सुन्नुहोस्, उसले सुँगुर बेच्नुको लागि मान्छेले राख्थ्यो।
हो, यही कुरा कहाँ अनि तपाईँहरूको नि म
मैले के अरे हाम्रो घर सरसल्लाह भएको छैन है, तपाईँ नलिनु आज मैले भने, भोलिपल्ट टेम्पो लिएर आएछ, कसको सरसल्लाह लानुभयो?
सुँगुर लगो बेच्यो, बेचिसक्यो?
हजुर, उसले बेचिसक्यो। पहिले मैले उसले एडभान्स 1000 रुपियाँ थापेको थियो, त्यति बेला पनि भनेको थिएँ सुँगुर किन बेच्न आँटेको, मसँग सरसल्लाह छैन, तपाईँ नआउनु है टेम्पो लिएर, उसलाई मैले भने। भोलिपल्ट म कामबाट 12 बजी आउँदाखेरि सुँगुर हाल्दो रहेछ।
सुँगुर छैन।
अनि मैले भने तिमीले यो सरसल्लाह नभइकन किन बेचेको?
मसँग सरसल्लाह नगरिकन उसले चाहिँ बेच्ने म भन्दैछु, भन्दा भन्दै पनि मेरै अगाडि उसले नटेरिकन उसले बेच्छ भने म चाहिँ बेच्न नपाउँ, मेरो पनि त सम्पत्ति हो नि त,
हो, अनि तपाईँले पनि बेचिदिनु भयो।
बेचिदिएको।
होइन, त्योभन्दा अगाडि नै बेचेको बाख्रा त अगाडि
हो,
मोबाइल पनि फुटाइदिने, टिभी पनि फुटाइदिने, अनि त्यो
नै बेचेको। म यहाँ धरान आएको थिएँ त्यतिखेरै बेचेको, थोरै बाख्रा बेचेको।
एकछिन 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 एकछिन, अब एकछिन
ल्यापटप
हजुर।
एकछिन, यो कुरामा नि एकछिन तपाईँको नि त्यतिखेर नि अब यहाँ के अरे तै साँडे मै साँडे जस्तो कुरा आयो कि तपाईँले अब त्यो सुँगुर घर सल्लाह भएको छैन, सल्लाह गरेर बेच्ने कुरा छ भन्दा भन्दै पनि तपाईँले त्यहाँनिर टेम्पू ल्याएर चुवाचे त नि बेचिहाल्नु भएछ, के किन अनि?
होइन, मैले होइन त्यो बेच्नुलाई पनि अब मैले
मैले भने
होइन, बेच्नुकै लागि पाल्नु भयो होला, तपाईँहरूको घर परिवारकै कुरा हो होइन।
त्यतिखेर सुँगुर। हजुर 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 हजुर
पैसा आउँछ, छोरीको फी तिर्नु होला, के गर्नु होला, कपडा किन्नु होला, खानेकुरा चामल किन्नु होला होइन, त्यो बेच्नुकै लागि तपाईँहरूले पाल्नुभयो।
हजुर।
बेच्नु त आखिरी बेच्ने नै हो, तर यही कुरा चाहिँ श्रीमान श्रीमती दुईजना मिलेर बेच्दा चाहिँ के हुन्छ? श्रीमानले चाहिँ सल्लाह भएको छैन, एकछिन पर्खिनु पर्खिनु भन्यो, ऊ काममा आउँदा तपाईँले बेचिसक्नुभयो, किन त्यो चाहिँ त्यस्तो?
होइन, त्यो मैले सुँगुरलाई अब माउ बच्चाहरू पनि थियो टन्नै। अब मैले भने अब सुँगुरलाई चारो पनि पुर्याउनु नसक्ने, मलाई पनि किडनीको समस्या छ।
दुईवटा मात्रै हो नि बच्चा टन्नै,
मैले नबेच्ने भन्दाखेरि मैले भनेको कि तपाईँले चारो पुऱ्याइदिनु ल्याइदिनु अनि म बेच्दिनँ, नभए चारो चाहियो नि त, चारो चाहियो।
मसँग एक वचनै बोलेन, एक वचन बोलेन,
बोलेन,
अँ भनेन
एक वचन बोलेन,
एकदम बोलेन बोलेन।
भनेन भनेन, झुटो नबोल्नु तपाईँ, झुटो नबोल्नु।
नबेच नबेच भन्दा एक वचन बोलेन। तिमी 100% झुटो बोल्छौ, बुझ्यौ?
तपाईँले त्यो सुँगुर नबेच्नु भन्दा मैले भनेन कि चारो पुऱ्याइदिनु, चारो ल्याइदिनु, म बेच्दिनँ, नभए चारो चाहियो नि त भनेर भनेन मैले, म सक्दिनँ भनेर।
100%। अहिले तिमीले के भन्दैछौ? म हिँड्ने बेलामा रासन पानी ल्याइदिएको छु, सुन्नुहोस् है, रासन पानी ल्याइदिएको छु भनेर अहिले भन्यो नि तपाईँहरूको हाम्रै अगाडि भन्यो नि होइन, भन नि, एकछिन भन नि, रासन पानी खोइ त घरमा छैन त, आइदिएको मैले मात्रै रासन पानी ल्याइरहेको छु अहिले, उसले ल्याइदिएको छु भन्यो नि, अहिले भर्खर भन्यो भनेन, सबैको अगाडि भन्यो नि, तर खोइ त घरमा देख्नुपर्ने हो नि त, घरमा छैन त रासन पानीहरू।
ल अब एकछिन एकछिन। अनि त्यो पैसा चाहिँ कसले तिर्दैछ फेरि रासन पानीको?
खोइ उसले रासन पानी लिएर आएको छु भने त पहिलेदेखि त मैले तिर्दै आएको, एकपल्ट मैले त सकल भनेकोमा एकपल्ट ल्याएको 7,000 कतिको, त्यो पनि उसँग सरसल्लाह गरेर लिएर आएको। अनि मनमुटाव हुन थालेपछि म त्यत्तिकै गएको, अनि पछिबाट उसको भेनालाई के भएर खबर पठाएछ भने 7,500को मैले सामान लिएर आएको, 25,000को म त्यहाँ दिनुपर्ने छ भनेर उसले मलाई खबर गर्यो। अहिले
खबर गर्यो, को मार्फत खबर गर्यो?
सुन्नुहोस् है, उसको भेनाजु मार्फत, मेरो कुरा सुन्नुहोस् है, भेनाजु मार्फत 25,000को त्यहाँ बाँकी बनाएर गएको रहेछ भनेर भन्यो।
भेनाजु मार्फत। यो कुरा चाहिँ तपाईँले आफ्नै श्रीमानलाई भन्दा हुँदैन।
अनि अहिले के भन्छ मिडियामा 20,000 रुपियाँ भनेर भन्नु न, 20,000 रुपियाँ त्यो बाँकी बनाएको छ भनेर अहिले भर्खर 20,000 रुपियाँ भन्यो, अहिले भर्खर, अहिले 20,000 भन्यो, त्यति बेला 25,000
20,000 छ, सोध्नु हिँड्नु, वहीँ हिँड्नु, दोकानमा हिँड्नु। 20,000
ल ठिक छ, यता
भन्यो।
त मैले तिरेर अझै 5-6 हजार बाँकी नै छ।
एकछिन, अब एकछिन
यति तिमीले मलाई मारेको थिएनौ भने नि, तिमीले यति सुनै बेच्थ्यौ भने नि कानको बेच्थ्यौ होला नि त, किन घाँटीको बेच्यौ त? त्यति तिमीले त मारिसक्यौ नि मलाई त।
एकछिन एकछिन, त्यो सुन चाहिँ एकछिन एकछिन अघि भन्नुभयो त मङ्गलसूत्र बेच्नुको कारण चाहिँ
मङ्गलसूत्र बेच्नुको कारण चाहिँ के हो त? बेच्नु थियो भने त्यही त, मङ्गलसूत्र बेच्नुको कारण यति बेच्थ्यो भने त कानको बेच्थ्यो नि त।
ऋण थियो तिर्नुलाई,
होइन, पक्नु न पक्नु न पक्नु न पक्नु न, मङ्गलसूत्र उहाँले बेच्नुको कारण चाहिँ के अरे, कहाँ कहाँ ऋण थियो अरे?
मङ्गलसूत्र भने त बुढा भनेको त सुहाग होइन, सुहाग भनेको केलाई भन्छ? मङ्गलसूत्रलाई भन्छ।
उहाँले नै ऋण बनाएको, म व्यवहार गर्छु भनेर व्यवहार सुम्पेको, 20,000 बनाएर राजविराज गएर म काठमाडौँ छु भनेर।
तर यता सुन्नु, यता सुन्नु न, तर त्यो मङ्गलसूत्र बेच्नुको कारण त तपाईँको श्रीमानलाई थाहा थिएन नि त।
अब ऋण बनाएपछि त तिर्नै पर्यो। दोकानको साहुले अनि साहुले त अब दिनकै तैँले तिर, अब तेरो बुढा छैन तैँले तिर भनेपछि त तिर्नु परेन मैले।
तिर्नु त पर्छ कि, पक्नु न, तिर्नु पर्छ। हेर्नु होइन, तिर्नु पर्छ, तपाईँले तिर्नुभयो, राम्रो गर्नुभयो क्या।
हजुर हजुर हजुर
अब नतिरी खानु होइन, उधारो बनाएर खानु, अर्काको फ्रीमा खाइदिनु राम्रो कुरो होइन होइन, तिर्नुभयो।
हजुर।
तर त्यो मङ्गलसूत्र बेच्नुको कारण त एटलिस्ट तपाईँको श्रीमानलाई थाहा हुनुपर्थ्यो क्या।
ऋण बनाएर गएपछि अब तिर्नु पऱ्यो। मैले अब नआउने।
होइन, ऋण त बनाउनु भयो, ऋण त बनाउनु भयो, बेच्नुको कारण त सल्लाह हुनुपर्थ्यो क्या।
हजुर हजुर।
मैले त्यही अघिदेखि भन्दैछु नि, तपाईँहरूको यो मेन झगडा हुनुको कारण नै नि तपाईँहरू दुईजनाको सल्लाह नमिल्नु हो क्या। हेर्नु है, म सिधै भन्दैछु, तपाईँ पनि आफ्नो खुसी गर्ने, उहाँ पनि आफ्नो खुसी गर्ने। हेर्नुहोस्, अब तपाईँहरू दुईजना घरभित्रको कुराहरू यसरी बाहिर ल्याइराख्दाखेरि होइन, घरभित्रको कुरा घरभित्रै मिलाउनु पर्ने हो होइन।
मैले जे थियो जे थियो जसो थियो मैले त उयो गरिराखेको थिएँ, बाहिर त उहाँले नै ल्याएको, मैले त जसो तसो टारेकै थिएँ नि त।
तर यता सुन्नु है, यता सुन्नु, घरभित्रको कुरा तपाईँले पनि बुझ्नुपर्छ, तपाईँले पनि बुझ्नुपर्छ। हेर्नुहोस् है, एकजनाले बुझेर मात्रै हुँदैन यहाँ, तपाईँले पनि बुझ्नुपर्छ, तपाईँले पनि बुझ्नुपर्छ।
हजुर।
अब तपाईँ चाहिँ आगो भइदिने, उहाँ पनि आगो भइदियो भने काम छैन। तपाईँ उहाँ आगो भइदिएको तपाईँ पानी पनि भइदिनुपर्छ। पहिला पहिलाका मान्छेहरूले उखान गर्थे नि त होइन, श्रीमान श्रीमती भनेको परालको आगो झगडा भन्थे नि होइन। तर अहिलेको जमानामा के हुन्छ भने, त्यो पहिला पहिलाको जमानामा श्रीमान श्रीमती सँगै खाना खान्थे, सँगै सुत्थे। जतिसुकै श्रीमतीले श्रीमान कुटे पनि, श्रीमानले श्रीमती कुटे पनि एकछिनमा खाना खाने बेला बुढा खाना खान आऊ भन्थ्यो, सँगै खान्थ्यो, एकछिनमा मिलिजान्थ्यो। अब अहिले के भयो भने त्यही कुरालाई चाहिँ श्रीमानले पनि इख लिने, श्रीमतीले पनि इख लिने होइन।
श्रीमान पनि अब श्रीमतीभन्दा योभन्दा म को के कम होइन, म गरेर देखाउँछु भन्ने, श्रीमती पनि योभन्दा म के कम झन्, म गरेर देखाउँछु भन्ने हो। त्यो खालको इख हुँदा हुँदै हुँदा हुँदै तपाईँहरूको अन्तिममा चाहिँ यो अवस्था आइपुगेको। अब बुझ्नुपर्ने तपाईँहरू दुईजनाले हो। अब हेर्नुहोस्, तपाईँको घरमा चुलो बल्दैछ भने पनि होइन, के कारणले चुलो बल्दैछ, त्यो चुलो भोलि के कारणले निप्न जान्छ, त्यो कुरो त तपाईँहरू दुईजनाले बुझ्नुपर्छ क्या है। छोरा छ, छोरी छ, हेर्नुहोस् यति राम्रो परिवार छ, चारजनाको परिवार, मिठो पकाउनु, चिटिक्क खानु होइन, बेलैमा सुत्नु, बेलैमा उठ्नु, श्रीमती आफ्नो काममा जानु, श्रीमान आफ्नो काममा जानु होइन। काममा गए पनि आज यो काम भयो, आज यति प्रगति भयो, यतिको काम भयो, बेलुका सल्लाह गर्नु, बिहान छुट्ने
होइन, काममा जाँदाखेरि पनि एउटा सरसल्लाह हुनु पर्यो।
बेला पनि सल्लाह गरेर छुट्नु कति राम्रो हुन्छ, आफै सोच्नुहोस् त।
त्यति भइदियो भए त कति राम्रो भइहालेको थिएँ।
हुन्थ्यो नि, तिम्रो कुरा मैले 100% तिम्रो कुरा मैले मान्नुपर्ने, मेरो कुरा 10% नमान्ने।
हो यो एकछिन त्यति राम्रो, एकछिन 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 यही कुरा भन्नुभयो नि, यही कुरा यति भइदियो भए कति राम्रो हुन्छ भन्नुभयो नि होइन। यो कुरा भइदियो होइन, तपाईँहरूले बनाउनु पर्यो क्या।
तास खेल्नु हिँड्यो भने दिनभरि 2-3 दिन घरमा आउँदैन, बेपत्ता।
हो, यो चाहिँ तपाईँको गल्ती है लु फेरि।
तास कसरी खेल्छु भने नि, सुन्नुहोस् है, अहिले टन्टलपुर घाम लाग्छ नि, हो सिधै कुरा भन्छु है म।
अँ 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 अँ
कसरी खेल्छु भने हामी सबैजना खेल्छौँ काम गर्नेहरू, 7 बजे काममा जान्छौँ, 12 बजे हामी ड्युटीबाट फर्किन्छौँ, भनेपछि 5 घन्टा हामीले बिहान ड्युटी गऱ्यौँ।
अँ अँ अँ
हेर्नुहोस् है, त्यहाँबाट घाम लाग्छ, 3 बजेदेखि हामी ड्युटी सुरु गर्छौँ, 7:30 बजे हामी रातिसम्म काम गर्छौँ, कहिले 8 बज्छ।
अँ।
हेर्नुहोस् भने 3 घन्टासम्म हामी के गर्ने त, साथीभाइ काम गर्ने गर्ने हामी टाइम पास गर्छौँ, अनि 3 बजे बित्तिकै फेरि हामी ड्युटीमा जान्छौँ, अनि यसलाई दिनभरि तास खेल्ने भनेर हुन्थ्यो त।
ए अँ, यो यस्तो यस्तो त यो कुरा पनि एकछिन, यो कुरा पनि बुझ्नु पऱ्यो कि तपाईँले पनि श्रीमतीले भन्नुभयो आज म साथीहरूसँग रमाइलो गर्नको लागि जाँदैछु, त्यति भन्दै भयो। तपाईँ पनि कहीँ घुम्न जानुभयो भने नि म आज साथीहरूसँग घुम्न जाँदैछु, तपाईँ पनि जानुहुन्छ भने आउनु, जानुहुन्न भने म चाहिँ गएँ भन्ने गयो भने भइहाल्थ्यो क्या। अर्को कुरो एकछिन एकछिन, उहाँले तास खेलेर के सम्पत्ति उडाउनु भयो कि होइन, ऋण गराउनु भयो कि, मान्छेले त हुन्छ नि तास जुवा खेलेर त घरबारी नै बेचिदिन्छ नि त, त्यस्तो पो गर्नुभयो कि
यस्तो हो क्या सर।
त्यही हो, तास खेल्ने ल्यापटप बेचेर पनि तासै खेलेको, रक्सी नै खाएको, अरू होइन होइन
होइन? ल्यापटप बेच्नु त फोन किने भनिरहँदै देखाइसक्नु भयो त अघि नै।
अब ल्यापटप
अब यता
होइन किनेको छैन।
नबेचिकन
सुन्नु हो कि होइन नि, अब तपाईँहरूको सल्लाहै भएन, उहाँले ल्यापटप बेचेर बा कहाँ रेस्टुरेन्टमा गएर खानुभयो कि, तपाईँलाई के थाहा छ?
हजुर। अनि काममा पनि गयो, अब दिनको 600 रुपियाँ हुन्छ, त्यो 600 रुपियाँको पनि अब 2-3 वटा बियर लिएर आएर बेलुका चिरिप्पै। अनि अब त्यो के भयो, अनि 2-3 जना साथी।
हो यता सुन्नु है, यसो नै यो चाहिँ हेर्नुहोस् है, तपाईँले कमाउने 2 रुपियाँ होइन, खर्च 4 रुपियाँ गर्नुभयो भने छोराछोरीको भविष्य के होला होइन, भोलिको चाहिँ नानीहरूको शिक्षा दीक्षा के होला, इष्टमित्र आउँछन्, पाहुना आउँछन् होइन, धान्ने कसरी, त्यो त तपाईँले बुझ्नु पऱ्यो नि। उखान छ नि, घाँटी हेरी हाड निल्नु भन्छ नि।
हार्ड मिल्ने यही
तपाईँले 600 रुपियाँ कमाउनुहुन्छ, बेलुका चाहिँ त्यो 600 रुपियाँभन्दा 1000 रुपियाँको रक्सी खाएर सक्दिनु भने त त्यो के अर्थ रह्यो त भन्नु त।
यस्तो हो क्या सर, यही कुरामा तपाईँ पनि मेरो ठाउँमा परेर एकपल्ट हेर्नुहोस् है, यही कुरामा तपाईँ पनि मेरो ठाउँमा परेर हेर्नुहोस्।
अँ अँ
दुःख गरेर मैले रासन पानी ल्याइदिएको छु, उसले अहिले ल्याइदिएको छु भने नि, त्यो रासन पानी घरमा मैले दिएको छुइनँ। म 6 गते कति 6 गते 9 गते म यहाँ धरान आएको हो, रासन पानी ल्याइदिएको छु घरमा भने रासन पानी एउटा थोपै छैन। ऊ हिँडेको भनेको 6 गते हो, म आएको 9 गते हो, कति बेला रासन पानी ल्याइदिएको छु घरमा त्यो थाहा छैन। तर मैले मिहिनेत गरेर आफ्नो पौरखबाट दिनरात नभनी मैले काम गरेर लिएर जस रासन पानी त मैले घरमा ल्याइदिइरहेको थिएँ नि त, खानाहरू सबै ल्याइदिइरहेको थिएँ नि त। तर ल्याइदिएपछि घरमा पकाउने काम कसको? मेरो काम हो कि गृहमन्त्रीहरूको बुढी हो नि त, बुढीले गर्ने हो नि त, बुढीले पकाउने हो।
होइन, यता पकाउने, एकछिन पकाउने काम भनेको नि, एकछिन एकछिन सुन्नु न, सुन्नु, पकाउने काम भनेको नि श्रीमानले पनि पकाउनुपर्छ, श्रीमतीले पनि पकाउनुपर्छ।
एक दिन होइन, दुई दिन होइन, 3 दिन होइन, सधैँ नपकाएपछि अनि
पहिला पहिला पो श्रीमानले चाहिँ होइन यो श्रीमतीको मात्रै काम हो, श्रीमानको मात्रै काम हो, त्यो छैन अहिले चलन त्यो।
हो कि मैले माने कि म 7:30 बजे ड्युटी राति 7:30 बजे ड्युटी हिँड्दाखेरि घरमा त 8 बजे आइपुग्छु भने यिनीहरूको त अहिले यो के भन्छ चाइनिज कम्पनी 3 महिना भयो यिनीहरूको बन्द छ भनेपछि यिनीहरू घरमा छ भने यिनीहरूले खाना पकाउने कि म कामबाट आएर मैले पकाएर खुवाउनु पर्ने त?
झुटो नबोल्नु, मैले पनि पकाउनु पर्दैन, तपाईँले पनि पकाउनु पर्दैन, छोरीले पकाउँछ खाना, छोरीले बेलैमा छोरीले खाना बनाउँछ, झुटो नबोल्नु।
किन झुटो नबोल्नु? तिम्रो छोरीले पकाएको छ, तिम्रो छोरीले पकाएको छ,
छोरी त्यत्रो भएको छ, 7 वर्षदेखि मेरो छोरीले खाना बनाएको छ। म तपाईँ विदेशमा हुँदाखेरि 7 वर्षदेखि छोरीले खाना बनाइदिन्थ्यो, म घाँसमा जान्थेँ, दाउरामा जान्थेँ, बाख्रा गोठाला जान्थेँ, छोरीले खाना बनाएर अहिलेसम्म आइरहेछ। अहिले झन् ग्यास छ, ग्यासमा झन् मजाले छोरीले नै बनाउँछ।
यति छोरीले
तपाईँले काममा गएर पहिला पनि बनाइदिनुहुन्थ्यो, छोराछोरी सानो हुँदा मैले नै बनाउँथेँ त नि।
ए लु यो भयो कि खाना पकाउनेमा नगरौँ कि।
हजुर हजुर,
हेर्नु है, यो तपाईँहरूको नि मैले बुझेँ नि। अब हेर्नुहोस्, तपाईँको जे गर्नुहोस् सल्लाह गर्नुहोस् श्रीमानसँग, तपाईँले पनि जे गर्नुहोस् श्रीमतीसँग सल्लाह गर्नुहोस्। के तपाईँको श्रीमती अरूसँग गएको छ र तपाईँले अर्को ल्याउनु भएको छ र?
मैले अर्कोसँग गएको छु भनेको पनि छुइनँ, मैले अर्को लिएर आएको छु कि छुइनँ उसलाई सोद्धा हुन्छ, मैले लिएको छु भने भनोस् उसले।
होइन, यता सुन्नुहोस्, न तपाईँले अर्को ल्याएको छ न उहाँ अरूसँग गएको छ। यहाँ कुरो के आयो भने तपाईँहरूको व्यवहार मिलेन, नमिलेपछि
100% मिलेको छैन यसमा त।
अन्तिममा कहाँसम्म आउनु पऱ्यो भने यत्रो 10-15वटा क्यामेराको अगाडि आउनु पऱ्यो, होइन? अब यो के कारणले मिल्दै छैन त? यो कुरो तपाईँले पनि बुझ्नु पऱ्यो, तपाईँले पनि बुझ्नु पऱ्यो।
मेरो बुढीले बुझिदिएको भए यो मिडियामा हामी आउनु पर्ने के आवश्यकता छ? बुढीले ए बुढा भनेर मलाई ढोगे, मैले ए बुढी भनेर ढोगेँ, सकिहाल्थ्यो त। अब हामीले अरूलाई अब केस गर्नु परेन, अरूलाई पो ढोग्नु पर्ने अरे ल, अरूलाई ढोग्नु पर्ने, अरूलाई दिनुपर्ने आफ्नो जेबको ल, त्यस्तो
हेर्नु
ढोक्नु
समस्या अहिले आएको।
यसो
पर्ने के समस्या त्यस्तो? मैले तपाईँलाई नानीलाई लिएर बाहिर निकाल्नु भन्दाखेरि चुकुल लाएर बस्ने, छोरालाई पनि निकाल्नु न तेरो आमासँग नजा भन्ने चुकुल लगाएर बस्ने। तपाईँले पनि त मलाई एकचोटि बोलाउनु
अनि त्यसो त किन
त्यसो म कसो त्यो कसरी म गर्थेँ भने नि, सुन्नु, त्यो कसरी गर्थेँ भने नि, 7:30 बजीमा ड्युटीबाट आउँदाखेरि घरमा खाना पाकेको छैन, न छोरी छ घरमा, न बुढी नै छ घरमा, मलाई थाहा छ, न छोरी छ घरमा, न बुढी छ घरमा, छोरा त अब अर्का घरमा सुतिरहेछ भोक्कै, न घरको लाइट बालेको हुन्छ।
सक्नुहुन्थ्यो। मैले कतिचोटि बोलाएँ, झ्यालमा पर्दा लगाउने, भित्रबाट झ्यालबाट हेर्दाखेरि। लु त झुटो नबोल्नु, झुटो नबोल्नु, खाना पाकेको छैन भनेर नभन्नु। आमामामामा,
अब हेर्नुहोस् है, मैले तपाईँहरूको कुरो यो देखेको नि तपाईँहरूको नि, हेर्नुहोस् है, भोलि गएर तपाईँ बिग्रिनु पनि तपाईँ बिग्रिनु नै हो, तपाईँ बिग्रिनु पनि तपाईँ बिग्रिनु हो।
तपाईँ झुटो नबोल्नु। यस्तो यो
तपाईँको इज्जत जानु तपाईँको पनि इज्जत जानु,
होइन, इज्जत त मेरो मात्रै गएको, उसको मात्रै गएको होइन, मेरो पनि गएको छ, मेरो मात्रै गएको होइन, उसको पनि गएको छ, सबै फ्यामिलीकै गएको छ इज्जत त यहाँनिर फ्यामिलीकै गएको छ नि इज्जत त।
तपाईँको पनि जानु हो, तपाईँको इज्जत जानु उहाँको इज्जत। भोलि गएर तपाईँको चाहिँ श्रीमती, तपाईँको श्रीमती चाहिँ कहीँ नराम्रो बाटोमा लाग्यो भने नाम कसको आउँछ? तपाईँकै आउँछ, फल्नाको श्रीमती भन्ने कुरो आउँछ, होइन?
आउँछ आउँछ
अब तपाईँ नराम्रो बाटोमा जानुभयो भने नाम कसको आउँछ? उहाँको आउँछ, फल्नाको श्रीमान भनिदिन्छ, हो कि भन्नु त? यो भएर चाहिँ तपाईँहरू अघिदेखि म बारम्बार भन्दैछु, तपाईँहरूको जे होस् क्या, व्यवहार भनेको मान्छेको अनेकौँ हुन्छ। मान्छेको जिन्दगीमा नि विभिन्न किसिमको घटनाहरू घट्छ क्या, हर प्रत्येक मान्छेको व्यक्तिको विभिन्न चाहिँ जीवनमा चाहिँ विभिन्न किसिमको घटनाहरू घट्छ।
गर्छ।
कतिपय मान्छेहरूको जिन्दगीमा त त्यो समस्याको समाधानै नहुने खालको घटनाहरू पनि घट्छन्, होइन? हो, त्यो चाहिँ के कारणले निम्तिँदो रहेछ त? यी यसरी नै हो, तपाईँहरूको सल्लाह मिल्दैन। कतिपय श्रीमान श्रीमतीको त कस्तो कस्तो अप्रिय घटना पनि घटेको छ। हिजो अस्ति भर्खरै मात्रै काठमाडौँमा पुरै परिवारको हत्या पनि भयो, होइन? के कारणले भयो त? श्रीमतीले जहिले टर्चर दिने कुराहरू आएको थियो त्यहाँ, होइन? समाचार त हामीले पढ्यौँ नि, होइन? श्रीमानले पनि त्यो श्रीमतीको कुराहरू नबुझेको, होइन? हो, त्यस्तो त्यस्तो खालको कुराहरूले गर्दाखेरि कस्तो ठुलो घटना घट्यो हेर्नुहोस् त। त्यो बिचरा सानो सानो नानीहरूको के गल्ती थियो, होइन? उनीहरूले पनि ज्यान गुमाउनु पर्यो। हो, यो कुरो चाहिँ तपाईँहरूले यत्रो घटनाहरू घटिरहेछ, सामाजिक सञ्जालहरू हेरिराख्नु भएको छ, होइन?
अब यही कुरा, हजुर, अब यही कुरा लिएर अब तपाईँ सोच्नुहोस् कि अथवा सबैले हेरिरहनु भएको छ, सोच्नुहोस्, यति उसले मसँग नसोधिकन उसले सुनै बेच्थ्यो भने त कानको बेच्थ्यो होला नि त, मङ्गलसूत्र बेच्नु थियो।
हो, यो गल्ती चाहिँ मैले भने त यो गल्ती उहाँको हो क्या।
मेरो कुरा सुन्नु, यो भनेको सुहाग मेटाउनु हो, सुहाग मेटाउनु हो, सुहाग मेटाउनु भनेको श्रीमान हराउनु हो, हराइदिनु, निकालिदिनु हो। सुन्नु है, समाजको अगाडि के भन्थ्यो भने म एउटा कुनामा बस्छु, तपाईँ यही घरमा बस्नु, समाजको अगाडि। त्यति बेला पनि अनि भन्थ्यो मलाई डिभोर्सै चाहियो, अनि समाजले कति गरेर मिलाएको। अनि त्यति भइसकेपछि समाज गइसकेपछि तँलाई म नाङ्गे झार बनाएर पठाउँछु त्यहाँदेखि पछाडि, त्यस्तो नि मलाई भन्थ्यो। अनि सुहाग मलाई त मेटाइहाल्यो त्यहाँदेखि।
एकछिन है, तपाईँले नाङ्गे झार चाहिँ बनाउँछु किन भन्नुभयो त नि?
त्यो भनेको छैन, यो आरोप लगाएको हो।
अब उसैको नाममा सोधेछ नि त।
मैले समाजको, मैले त्यत्रो 4जना समाजको अगाडि मैले दिन्छु भनिसकेपछि मैले पछाडि दिँदिनँ भन्दा दिँदिनँ भन्नु पाउँछु त?
यता सुन्नु, एउटा कुरो नि त
हजुर हजुर
समाजको अगाडि एउटा
सुन्नु सुन्नु सुन्नु
हजुर,
कुरा, समाज गएपछि एउटा कुरा।
सुन्नु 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 सुन्नु, तपाईँले श्रीमानलाई नाङ्गे झार बनाउनुहोस्, त्यो नाङ्गे झार हुनु भनेको तपाईँ पनि नाङ्गे झार हुनु हो। तपाईँले श्रीमतीलाई नाङ्गे झार बनाउनु, तपाईँ पनि नाङ्गे झार हुनु। हेर्नुहोस् है, यो कुरो बुझ्नु पऱ्यो क्या। दुईजना श्रीमान श्रीमती भनेपछि तपाईँहरू भनेको चाहिँ के अरे, दुईवटा मान्छे भए जोडेर एउटा मुटु भएको छ क्या यहाँ। तपाईँको खुट्टा भाँचिँदाखेरि होइन सहारा चाहिन्छ कसको? श्रीमतीको चाहिन्छ क्या, होइन? तपाईँ भोलि गएर चाहिँ एक्सिडेन्ट पर्नुभयो, होइन, चाहिँ तपाईँको चाहिँ अब खुट्टा भाँच्यो, हात भाँच्यो, लङ्गडा हुनुभयो, त्यतिखेर सहारा चाहियो कसको? श्रीमानको चाहियो नि। के आफन्त नाता गोताहरूले हेर्छन्? उनीहरू भनेको एक दिन आउने हो, के कसो छ जाने हो, सधैँभरि त हेर्दैन। तपाईँको आफन्तले चाहिँ आज 2 रुपियाँ, आज 5 रुपियाँ, 10 रुपियाँ दिएर तपाईँको जिन्दगी चल्ने हो?
हुँदैन, जिन्दगी चल्दैन।
तपाईँको चल्ने छ? लु भन्नुहोस् त।
त्यही उसको नाता गोताले हेर्थ्यो भनेर त मलाई अब उसँग अब खोइ कितनी के थियो, कसो भयो, यस्तो भयो उस्तो भयो भनेर नातालाई भनिहिँड्नु त कमसेकम म पनि घरमा थिएँ नि त्यति बेला त, मलाई पनि एकपल्ट सल्लाह हुन्थ्यो नि त। म पनि 5-10 रुपियाँ हुन्छ कि खोजेर हुन्छ कि ऋण गरेर हुन्छ, म पनि हेर्थेँ होला नि त।
हो, यही त अघि भने नि, त्यो सल्लाह
गाउँलेलाई भन्नुपर्ने के आवश्यकता थियो?
चाहिँ तपाईँले गर्नु पर्दैन क्या। तपाईँको ठुलो मिस्टेक नै दिदी, तपाईँको सबैभन्दा ठुलो मिस्टेक नै श्रीमान हो कि जे जस्तो लाटा गौडा जे जस्तो भए पनि पहिला तपाईँले बिहे गर्नुभयो नि, तपाईँहरू चाहिँ दुईवटा मुटु एउटा जोडिनु भयो नि जब।
होइन, भने पनि वास्तै नगरेको। मैले भनेको मलाई यस्तो छ, यसरी बिरामी छु, यसरी औषधि खानुपर्छ भनेको, उसले वास्तै नगर्ने। अब
मलाई यो कुरा भनेको छैन, सबै त्यो दबाई सबै लिएर आएछ, आएपछि मलाई पनि थाहा थिएन। जब हिँडेको आज हिँड्यो अनि भोलिपल्ट पो मैले विचार गर्दाखेरि त्यो चोकतिर जाँदाखेरि सर त दबाई लिएर आएको थियो, यहाँ ऊ के भन्छ किडनीमा पहिलाकै समस्या भएको छ भन्थ्यो। त्यति बेला मैले सुनेँ, तर बुढी पनि छैन त्यस्तो भनेको कुरा सुन्छु। 35 एउटालाई भन्छ 30,000 रुपियाँ मैले सकेँ, अर्कोलाई भन्छ 50,000 रुपियाँ मैले सकेँ, तर त्यो पैसा कहाँबाट आयो?
अहिले नि दबाई खाइराख्नु भएको छ
अहिले दबाई खानु छुटेको छ, अहिले छैन।
किडनीको? त्यो नछुटाउनु होला, तपाईँको झन् पछि झन् ठुलो समस्या आइलाग्छ है। ल अब म तपाईँहरूको अन्तिम निष्कर्ष चाहिँ मैले यही भने।